यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संघीय सरकारका मन्त्रीहरूबीच कार्यसम्पादन सम्झौता तोकिएको कार्यादेश अनुसार प्रभावकारी काम गर्न प्रधानमन्त्रीको निर्देशन। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सांसद सुनिल शर्मा सहित 5 जना चिकित्सक पक्राउ। देशैभर आँखा पाक्ने रोग बढ़दै गएकाले सजगता अपनाउन चिकित्सकको सुझाव। र अमेरिकाको हवाई टापुमा डढेलो लाग्दा मृत्यु हुनेको संख्या 53 पुग्यो, हजारौंलाई सुरक्षित स्थानमा सारियो।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदमा जारी अवरोध र संसद सञ्चालन गर्न भइरहेको प्रयासका बारेमा पनि प्रधानमन्त्री प्रचण्डसँग चासो व्यक्त गर्नुभएको सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संघीय सरकारका मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम कार्यान्वयन कार्ययोजनाको समीक्षा तथा आगामी वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको हो। कार्यक्रममा प्रधानमन्त्रीसँग संघीय सरकारका 21वटा मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गर्ने कामको कार्यसूची सहित सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्य सम्पादन सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको छ। कार्य सम्पादन सम्झौताको समय अवधि एक वर्ष तोकिएको छ। कार्य सम्पादन सम्झौतामा हस्ताक्षरपछि प्रधानमन्त्री प्रचण्डले संघीय सरकारका मन्त्रीहरू र सचिवहरूलाई संयुक्त सम्बोधन गर्नुहुँदै तोकिएको कार्यादेश र कार्यविवरण अनुसार प्रभावकारी काम गर्न निर्देशन दिनुभयो। नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्ने भएको छ। नयाँ बानेश्वर स्थित लोत्से हलमा दिउँसो 1 बजे बस्ने बैठकमा अवरूद्ध संसद खुलाउने, संसदमा विचाराधीन रहेका विधेयकलाई कसरी अगाडि बढ़ाउने, नयाँ विधेयक कसरी प्रस्तुत गर्ने भन्ने बारे छलफल हुने संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। त्यस्तै बैठकमा अन्य समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराइने पनि प्रमुख सचेतक लेखकले बताउनुभयो। आजको बैठकमा छलफल गर्ने एजेण्डाबारे छलफल गर्न कांग्रेस संसदीय दलको कार्यसमितिको बैठक हिजो दिउँसो बसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकताले मात्र मुलुकको रक्षा र विकास हुने बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसका अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले हिजो च्यासल स्थित एमाले पार्टी मुख्यालयमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रिय एकताबाट देश अगाडि बढ़ने र समृद्ध नेपाल सुखी नेपाली बनाउन सकिने बताउनुभयो। उहाँले मुलुकमा आदिवासी, मधेसी, पहाड़ी, हिमाली जुनसुकै पूर्व पश्चिम उत्तर दक्षिण क्षेत्रका भए पनि सबैले अधिकार र विकास पाउनुपर्ने बताउनुभयो। जातीय द्वन्द्वका कारण धेरै देशले अस्तित्व गुमाएको चर्चा गर्दै अध्यक्ष ओलीले विविधतामा समानता आवश्यक रहेकोमा जोड़ दिनुभयो। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा 5 जना चिकित्सक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले सांसद सुनिल कुमार शर्मा सहित 5 जना पक्राउ परेको जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा डाक्टर रामबाबु यादव, रंजित यादव, एलिना शाह र अमित चौधरी रहेको र उनीहरू विभिन्न अस्पताल तथा मेडिकल कलेजमा कार्यरत रहेका छन्। यसअघि हिजो सीआईबीको टोलीले काठमाडौँको गल्फुटारबाट सांसद सुनिल कुमार शर्मालाई पक्राउ गरेको थियो। मोरङ 3बाट प्रतिनिधि सभामा निर्वाचित सांसद शर्मा पक्राउ परेको विषयमा सीआईबीले संसद सचिवालयलाई हिजै पत्र मार्फत जानकारी गराएको छ। पक्राउ परेका पाँचैजनामाथि शैक्षिक प्रमाणपत्र किर्तेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कर्णाली प्रदेश अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाका तत्कालीन आयोजना प्रमुख तथा सचिव राजेन्द्र प्रसाद भारी सहित 16 जना विरूद्ध 92,43,000 रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको आरोपमा आरोप पत्र दायर गरेको छ। आयोगले सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र शीत भण्डार निर्माण कार्यमा वास्तविक भन्दा बढ़ी भुक्तानी भएको आरोपमा तत्कालीन आयोजना प्रमुख तथा सचिव भारी, तत्कालीन सब इन्जिनियर गणेश भण्डारी, तत्कालीन वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डित र लेखा अधिकृत हरिबहादुर थापा, तत्कालीन निर्देशक भक्तिराम शर्मा, तत्कालीन इन्जिनियर महेश शर्मा सहित 16 जना विरूद्ध हिजो विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगका प्रवक्ता भोला दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हाल देशैभर आँखा पाक्ने रोगको समस्या बढ़दै गएको छ। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढ़ेको आँखा रोग विशेषज्ञहरू बताउँछन्। संवाददाता सरिता खनालको यो रिपोर्ट।
एक्कासी बिजाउने चिलाउने भयो अनि सुन्ने नै रातो रातो भएको थियो। डाक्टरकोमा गएर औषधि सौषधि ल्याएर राखेको, अलिक कम भएको थियो, तर दिउँसो चाहिँ टाउको दुख्ने, ज्वरो आउने त्यस्तो भएको थियो। 4-5 चोटि औषधि राख्नु पर्ने रहेछ, त्यो गरेपछि अलिक कम भएको।
यो आवाज हो काठमाडौँ बस्ने गुल्मीकी वर्षा कुँवरको। आफ्नो आँखामा केही दिनदेखि देखिएको समस्याबारे हामीलाई सुनाउँदै। यस्तो समस्या अहिले देशैभरि फैलिएको छ। काठमाडौँ स्थित तिलगंगा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। काठमाडौँ उपत्यका भन्दा तराईका जिल्लामा यो रोग अझ बढी देखिएको चिकित्सकको भनाइ छ। भाइरल कन्जन्टिभाइटिसका कारण फैलिएको यस रोगका कारण तराईका जनकपुर, चितवन लगायतका जिल्लामा दैनिक 800-900 जना बिरामी अस्पताल जाने गरेको चिकित्सकहरू बताउँछन्। तिलगंगा आँखा अस्पताल काठमाडौँमा आँखा पाक्ने समस्याका कारण दैनिक 80-90 जना भन्दा बढ़ी बिरामी आउने गरेको तिलगंगा आँखा अस्पतालका आँखा रोग विशेषज्ञ कौशल पोखरेल बताउनुहुन्छ।
केही समयदेखि चाहिँ महामारीको रूपमा आइरहेछ यो। हाम्रो तिलंगामा दिनमै 80-90 जना आँखा पाकेकै बिरामीहरू आइरहनु भएको छ। तराईतिर चाहिँ दैनिक 800-900 जना पनि आइरहनु भएको छ। जस्तो जनकपुर भयो, चितवनतिर भयो, त्यही भएर कति ठाउँहरूले त आजकल स्कुल नै पनि बन्द गर्ने गरेको छ।
भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गर्दछ। हाल भाइरल कन्जन्टिभाइटिसका कारण फैलिएको यो रोग बिरामीको आँसुबाट सर्ने चिकित्सकहरू बताउँछन्। अत्यन्त छिटो फैलिने भएकाले यसबाट जोगिन बिरामी र बिरामीको सम्पर्कमा भएका सामानहरू छुन नहुने, साबुन पानीले समय समयमा हात धुने, बिरामीको हात धुने साबुन छुट्टै राख्ने, सेनिटाइजरको प्रयोग गर्ने र यदि समस्या देखिएमा चिकित्सकको सल्लाह अनुसार औषधिको प्रयोग गर्नुपर्दछ। यसको उपचार नगरी यसै बसेमा दृष्टिमा नै समस्या आउने आँखा रोग विशेषज्ञहरू बताउँछन्। पुनः तिलगंगा आँखा अस्पतालका आँखा रोग विशेषज्ञ कौशल पोखरेल।
एकदम छिटो फैलिन्छ, यसलाई फैलिनबाट रोक्नु पर्यो र आफूलाई जोगाउनु पर्यो। यो आँसुबाट सर्ने रोग हो। आँसु भनेपछि पानीबाट सर्ने रोग हो, हाम्रो हातबाट सर्ने भयो, हामीहरूले चलाउने रुमालबाट सर्छ, हामीसँगै सुत्दाखेरि हामीहरूको सिरानीबाट, सिरानीको खोलबाट सर्न सक्छ। सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने गर्नुपर्छ। यो बाहेक चाहिँ चिकित्सकहरूले औषधि दिनुहुन्छ, समस्याको प्रकार हेरेर उहाँहरूले भनेअनुसार लाउने। यसलाई उपचार नगरिकन छोड्यो भने सेतो भागलाई मात्रै असर नगरेर नानीलाई पनि असर गर्न सक्छ, कसै कसैको चाहिँ दृष्टिमा पनि असर गर्छ।
यो रोग लागेमा आँखा चिलाउने, बिजाउने, रातो हुने, पाक्ने, आँखाबाट आँसु आउने, आँखामा चिप्रा आउने, साथै रुगाखोकी, ज्वरो आउने लगायतका समस्या पनि देखिने हुन्छ। आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहका व्यक्तिलाई हुन सक्छ, तर यो रोग सरसफाईबाट कम हुने भएकाले सरसफाई गर्न नसक्ने बालबालिका र वृद्ध वृद्धामा बढ़ी देखिने गरेको छ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए सामान्य रूपमा लिन नहुने, नजिकको आँखा अस्पतालमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन्। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव यही साउन 29 गते चीनको भ्रमणमा जानुहुने भएको छ। चीनको कुनमिङ शहरमा यही साउन 31 देखि भदौ 3 गतेसम्म आयोजना हुने सातौं China South Asia Expositions China Import and Export फेयरमा सहभागी हुन उपराष्ट्रपति यादव नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति पदमा निर्वाचित भएपछि उपराष्ट्रपति यादवको यो पहिलो औपचारिक विदेश भ्रमण हो। यस वर्षको कक्षा 12 को परीक्षाफल अर्को साता प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं प्रवक्ता जंगबहादुर अर्यालका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा रहेकाले आउने साता नतिजा आउने निश्चित भएको हो। अहिले परीक्षार्थीको प्रविष्ट गरेका अंकहरू रुजु गर्ने काम भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार परीक्षामा करिब 4,67,389 परीक्षार्थी सहभागी भएका थिए, जसमा 56,000 भन्दा बढ़ी परीक्षार्थीले कम नम्बर आएको विषयमा ग्रेड वृद्धि गर्न परीक्षा दिएका थिए। परीक्षा 77वटै जिल्लाका 1453 परीक्षा केन्द्रबाट वैशाख 26 देखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। यस वर्ष मनसूनजन्य विपदबाट 50 जिल्ला प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत जेठ 31 गते मनसून भित्रिएदेखि हालसम्म 50 जिल्लामा भएका बाढ़ी पहिरो लगायत मनसूनजन्य विपदमा परेर 41 जनाले ज्यान गुमाएका छन् भने 31 जना बेपत्ता छन्। ती जिल्लामा विपदबाट 55 जना घाइते भएको गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव महादेव पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार विपदका घटना भएका 50 जिल्ला मध्ये 20 जिल्लामा भने मानवीय क्षति भएको र ती जिल्लामा 41 जनाले ज्यान गुमाएका छन्। विपदमा परी कुल 130 घर पूर्ण रूपमा क्षति भएको छ भने 193 घरमा आंशिक क्षति पुगेको छ। कतिपय जिल्लामा भने अझै वर्षा हुन सकेको छैन। झापाको कन्काई नगरपालिका 1 स्थित दुर्गापुरमा दुई बालबालिकाको डुबेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र रिजालका अनुसार विजय भुजेलकी 4 वर्षीय छोरी निशा भुजेल र सोही ठाउँका देवीमाया जोगीका 3 वर्षीय छोरा कुमार जोगीको हिजो डुबेर मृत्यु भएको हो। गोर्खा नगरपालिका 7 सती पीपलबाट बरामद गरी विशेष सुरक्षाका साथ जिल्ला प्रहरी कार्यालयमा राखिएको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल भएको खानी तथा भूगर्भ विभागले पुष्टि गरेको छ। विभागबाट गोर्खा पुगेको भूगर्भविदको टोलीले 2 दिन लगाएर गरेको परीक्षणबाट उक्त टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल नै भएको पुष्टि गरेको हो। ढुङ्गाको परीक्षण गरी विभागको टोलीले जिल्ला प्रशासन कार्यालय गोर्खालाई परीक्षण प्रतिवेदन बुझाएको भूगर्भविद डाक्टर सुस्मिता भण्डारीले जानकारी दिनुभयो। भूगर्भविदको टोलीले टल्कने ढुङ्गा 10औं नम्बरमा पर्ने हिरा भएको र ढुङ्गाको तौल 52 किलो 330 ग्राम रहेको बताइएको छ। क्वार्ज क्रिस्टल मुख्य रूपमा सजावटका सामग्री तथा गरगहना बनाउन प्रयोग हुने गरेको छ। एक दशक अघि स्थापना भएको नक्साल स्थित सांकेतिक भाषामा पढ़ाई हुने क्याम्पस कान नसुन्ने विद्यार्थीले अध्ययन गर्ने मुलुकको एकमात्रै क्याम्पसको रूपमा रहेको छ। तर सरकारबाट पर्याप्त सहयोग नहुँदा विद्यार्थीहरूलाई पढ्न र पढ़ाउन भने कठिन हुँदै आएको सरकारवालाको गुनासो छ। संवाददाता यशोदा अधिकारीको यो रिपोर्ट।
काठमाडौँको नक्साल स्थित केन्द्रीय बहिरा माध्यमिक विद्यालयको माथिल्लो तलामा स्नातक तह प्रथम वर्षका विद्यार्थीहरू ध्यान दिएर ब्ल्याकबोर्डतिर हेरिरहेका छन्। कक्षा कोठामा शिक्षक सीता घिमिरे गजुरेल करिब 40 जना विद्यार्थीलाई सांकेतिक भाषामा पढ़ाइरहनु भएको छ। उहाँले क्याम्पसको तल्लो तलामा रहेको विद्यालयमा आउने कान नसुन्ने बालबालिकालाई अक्षर चिनाउनेदेखि स्नातक तहसम्म पढ़ाउन थाल्नु भएको झण्डै 12 वर्ष बित्यो। यसरी सांकेतिक भाषामा संचार गरेका भरमा विद्यार्थीले स्नातक तहसम्मको अध्ययन गर्नु चान्चुने कुरा होइन। उहाँका अनुसार सांकेतिक भाषामा 5000 भन्दा बढ़ी शब्द नभएकाले पढ़ाउँदा संचार गर्न कठिन हुन्छ। जे पढ़ाउने हो त्यो चीज देखाएर अक्षर चिनाएपछि केही पनि नजान्ने विद्यार्थीले 3 महिनामा नतिजा दिन सक्ने शिक्षक सीता घिमिरे गजुरेल बताउनुहुन्छ।
अमूर्त वस्तुलाई चाहिँ मूर्त रूपमा देखाएर उनीहरूलाई सिकाउनु, जस्तै भात भनेर उनीहरूले सुन्दैन नि त, भात खुवाएरै देखाउनुपर्छ, माया ममता दिँदै खेलाउँदै कसरी हुन्छ उनीहरूलाई, त्यो एकदमै स्ट्रगलै गर्नुपर्छ त्यो क्लास।
त्यसो त केन्द्रीय बहिरा क्याम्पस नेपालको एकमात्र बहिरा क्याम्पस हो, जहाँ शिक्षालाई मुख्य र नेपालीलाई सहायक विषयको रूपमा पढ़ाइन्छ। अन्य संकाय तथा विषयको आवश्यकता महसुस भए पनि आर्थिक अभावका कारण सञ्चालन हुन सकेको छैन। नक्सालको बहिरा माध्यमिक विद्यालयका साथै सिन्धुली, कास्की, बागलुङ, मोरङ र झापामा रहेका बहिरा विद्यालयहरूमा कक्षा 12 सम्म पढेका विद्यार्थीहरू नै यस क्याम्पसमा भर्ना हुन आइपुग्छन्। तर अरू सामान्य विद्यार्थीको झैं मूल्याङ्कन र परीक्षा प्रणाली भएकाले उनीहरूलाई उत्तीर्ण हुन चाहिँ गाह्रो पर्ने रहेछ। त्यसैले स्नातक तहको पढ़ाई शुरू भएको झण्डै 12 वर्ष हुन लाग्दा यस क्याम्पसमा 359 बहिरा विद्यार्थी स्नातक तहमा भर्ना भएका छन्। त्यसमध्ये जम्मा 40 जनाले मात्रै स्नातक तहको पढ़ाई पूरा गरेको क्याम्पसका प्रमुख ऋषिराम देवकोटा बताउनुहुन्छ।
पास आउट भएर जाने विद्यार्थीहरूको संख्या थोरै छ, किनभने मूल्याङ्कनका पक्षहरू, पढाइका पक्षहरू, शिक्षण गर्ने विधिका कुराहरू आइसकेका विद्यार्थीहरूलाई कसरी उच्च स्तरको गुणस्तरीय शिक्षा दिने भन्ने बारेमा चाहिँ हामीले चिन्ता गर्नुपर्नेछ।
त्रिभुवन विश्वविद्यालयबाट निशुल्क सम्बन्धन प्राप्त यस सामुदायिक क्याम्पसले बहिरा मैत्री वातावरणमा अध्यापनको व्यवस्था मिलाई सक्षम शैक्षिक जनशक्तिका रूपमा उत्पादन गर्दै आएको छ। क्याम्पसमा 8 जना शिक्षकले अध्यापन गर्दै आएका छन्। निशुल्क शिक्षा प्रदान गर्ने यस क्याम्पसमा पढ्ने विद्यार्थीलाई दिउँसो रोजगारीमा संलग्न हुन सजिलो होस् भनेर सन्ध्याकालीन कक्षाहरूको प्रबन्ध गरिएको छ। विश्वविद्यालय अनुदान आयोगको वार्षिक करिब 15 लाख सहयोगमा सञ्चालित शिक्षक कर्मचारीलाई त्यो रकमबाट न्यूनतम पारिश्रमिक दिन समेत धौधौ परिरहेको छ। देशभरका बहिरा विद्यार्थीले उच्च शिक्षा लिने एकमात्र क्याम्पसलाई सरकारले विशेष अनुदान सहित व्यवस्थित बनाउन आवश्यक देखिन्छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
अब कि अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको हवाई राज्यको जंगलमा फैलिएको आगोका कारण मृत्यु हुनेको संख्या 53 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएअनुसार 1700 घरहरू ध्वस्त भएका छन् भने हजारौंको संख्यालाई सुरक्षित स्थानमा सारिएको छ। हवाईका गवर्नर जोस ग्रीनले हवाईमा यस किसिमको जनधनको क्षति धेरै वर्ष अघिदेखि नभएको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले हवाईमा ठूलो प्रकोपको घोषणा जारी गर्नुभएको छ। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले युक्रेनको भूभागबाट रूसी सेना फिर्ता गर्नु रूससँग शान्ति वार्ता शुरू गर्नका लागि पहिलो शर्त भएको बताउनु भएको छ। इन्टरफ्याक्स युक्रेन समाचार एजेन्सीले जनाएअनुसार विदेश मन्त्री कुलेबाले आफ्नो भूमिबाट रूसको सेना फिर्ता गरेपछि रूससँग वार्ता गर्न सक्ने बताउनुभयो। उहाँले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र रूसी राष्ट्रपति भ्लोदिमिर पुटिन बीचको प्रत्यक्ष वार्ताको सम्भावनालाई अस्वीकार गर्दै कीवले अप्रत्यक्ष रूपमा मुद्दाहरू समाधान गर्न कूटनीतिक तरिकाहरू अपनाउन चाहेको उल्लेख गर्नुभयो। गत हप्ता युक्रेन संकटको समाधानका लागि काम गर्न साउदी अरबको शहर जेद्दामा करिब 40 देशका सुरक्षा सल्लाहकार र प्रतिनिधिहरू भेला भएका थिए। इक्वेडरमा राष्ट्रपति पदका उम्मेद्वार फर्नान्डो भिल्ला भिसेन्सियोको गोली हानी हत्या भएको छ। उहाँको हत्यापछि इक्वेडरका राष्ट्रपति गुइलेर्मो लासोले देशभर 60 दिनका लागि संकटकाल घोषणा गर्नुभएको छ। 10 दिनपछि हुन लागेको राष्ट्रपति निर्वाचनमा भ्रष्टाचार र आपराधिक गिरोह विरूद्ध अभियान चलाउँदै आएका पूर्व पत्रकार भिल्ला भिसेन्सियोको क्युटोमा भएको चुनावी र्यालीमा गोली हानी हत्या गरिएको हो। राष्ट्रिय सभाका सदस्य भिल्ला भिसेन्सियो इक्वेडरमा संगठित अपराध र सरकारी अधिकारीहरू बीचको सम्बन्धबारे बोल्ने धेरै उम्मेद्वारहरूमध्ये एक हुनुहुन्थ्यो। भ्रष्टाचार नियन्त्रण र वातावरणीय विनाश कम गर्नुपर्ने मुद्दालाई प्राथमिकताका साथ उठाउँदै आएका पूर्व पत्रकार भिल्ला भिन्सेन्सियोलाई औषधि तस्करी गर्ने एक गिरोहले हालै ज्यान मार्ने धम्की समेत दिएको थियो। ल्याटिन अमेरिकामा अपेक्षाकृत सुरक्षित र स्थिर देशका रूपमा चिनिएको इक्वेडरमा हाल हिंसा र अपराधमा वृद्धि भएको छ। अब आर्थिक समाचार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले सर्वसाधारणका लागि शेयर जारी गर्ने तयारी गरिरहेको बताउनु भएको छ। प्राधिकरणले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सर्वसाधारणमा शेयर जारी गर्नका लागि प्राधिकरणले प्रक्रिया अगाडि बढ़ाइसकेको जानकारी गराउनुभयो। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड़ रूपियाँ नाफा कमाएको पनि उहाँले बताउनुभयो। यसअघि आर्थिक वर्ष 2077-78 मा प्राधिकरणको नाफा 6 अर्ब 10 करोड़ रूपियाँ रहेको थियो भने आर्थिक वर्ष 2078-79 मा खुद नाफा बढेर 13 अर्ब 37 करोड़ रूपियाँ पुगेको थियो। म्याग्दीमा सुन्तला र मुस्ताङमा स्याउ भण्डारणका लागि यस वर्ष 25,000 किलोग्राम क्षमताको 3वटा चिस्यान गृह निर्माण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत म्याग्दीमा 1 र मुस्ताङमा 2वटा चिस्यान गृह निर्माण गरिएको हो।
बेनी नगरपालिका 9 को बियाड र मुस्ताङको घरपझोङ गाउँपालिकाको मार्फामा हाइल्याण्ड एग्रो फर्म र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको खिङ्गामा जीआर अर्गानिक एग्रो स्याउ फर्ममा चिस्यान गृह निर्माण गरिएको परियोजनाले जनाएको छ। चिस्यान गृहमा किसानले सुन्तला र स्याउ भण्डारण गरेर बेमौसममा बढ़ी मूल्यमा बिक्री गर्न सक्ने परियोजनाका कृषि अधिकृत विक्रम बस्यालले बताउनुभयो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यस क्षेत्रमा पर्यटकीय चहल पहल बिस्तारै बढ्दै गएको छ। अन्तर्राष्ट्रिय उडान कम भए पनि आन्तरिक उडानबाट पर्यटकहरू त्यस क्षेत्रमा घुम्नका लागि पुग्न थालेपछि पर्यटन व्यवसाय चलायमान बन्दै गएको भैरहवाका पर्यटन व्यवसायी चन्द्र प्रकाश श्रेष्ठले बताउनुभयो। त्यस क्षेत्रको पर्यटन व्यवसायलाई थप चलायमान बनाउन गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँगै उहाँ हुर्के बढेको कपिल वस्तुको तिलौराकोट, अरौराकोट, गोटीहेवा, जगदीशपुर ताल र गौतम बुद्धको मावली रामग्राम लगायतका ऐतिहासिक स्थलहरूको थप प्रचार प्रसार गर्नुपर्ने अर्का पर्यटन व्यवसायी अर्जुन वर्माले बताउनुभयो। त्यस क्षेत्रको पर्यटन व्यवसायले थप चलायमान बनाउन गौतम बुद्धसँग जोडिएका सबै क्षेत्रसम्म पुग्न सहज आवागमनको व्यवस्था मिलाउनु पनि जरूरी रहेको स्थानीय पर्यटन व्यवसायीले बताएका छन्।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
अल इन्डिया इन्डिपेन्डेन्स अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा सहभागी हुन 10 खेलाडी सहित 15 सदस्यीय नेपाली कराते टोली बिहिबार भारतको नयाँ दिल्ली प्रस्थान गरेको छ। करातेको राष्ट्रिय बी टोलीले प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। अगस्त 11 देखि 13 तारिकसम्म हुने प्रतियोगितामा सुबिन खत्री, तेन्जिङ शेर्पा, आशिष थापा, प्रवीण मानन्दर, पुष्पका लामा, मनिषा चौधरी, आशिका राई, सानु माया थिङ, प्रभात रोका मगर र छोङलाङ शेर्पाले प्रतिस्पर्धा गर्नेछन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, राखेपका पूर्व सदस्य सचिव एवं नेपाल क्रान्ति महासंघका अध्यक्ष युवराज लामाले बिहिबार एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। अन्तर्राष्ट्रिय मार्शल आर्ट च्याम्पियनसिपमा सहभागी हुन 2 खेलाडी सहित 3 सदस्यीय नेपाली टोली शुक्रबार युकेको नर्थ योर्कसायर प्रस्थान गर्दैछ। अगस्त 13 तारिकमा हुने प्रतियोगितामा समीप श्रेष्ठले एकल काँटा तथा गुना गुरुङले चाइनिज फर्म्समा प्रतिस्पर्धा गर्नेछन्। टोलीको व्यवस्थापकमा तेजबहादुर बरुवाल रहेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै आदिवासी खेलकुद संघ नेपालका अध्यक्ष एवं नेपाल उमा कुम्फू संघका महासचिव भूपेन्द्र गुरुङ, आदिवासी खेलकुद संघ नेपालका महासचिव सुरेश मगर लगायतले बिहिबार एक कार्यक्रमका बीच विदाई गर्नुभयो। अरब क्लब च्याम्पियनसिप कपमा अल नासिर क्लब फाइनलमा पुगेको छ। क्रिस्टियानो रोनाल्डोको गोलमा अल नासिर प्रतियोगिताको फाइनलमा पुगेको हो। अल नासिरका कप्तान रहेका रोनाल्डोले सेमी फाइनलको खेलमा पेनाल्टीमा गोल गरे। उनकै गोलमा साउदी क्लब अल नासिरले इराकी क्लब अल सोर्डलाई 1-0 गोलले पराजित गर्यो। उनले 75औं मिनटमा प्राप्त पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। साडियो मोनेलाई इराकी क्लबका फेसन जसिम नफिब अल मनालले फल गरेपछि अल नासिरले पेनाल्टी पाएको थियो, जसमा रोनाल्डो चुकेनन्। पहिलो हाफमा रोनाल्डोको गोलले अफसाइडका कारण मान्यता पाएको थिएन। शनिबार हुने फाइनलमा अल नासिरले साउदीकै क्लब अल हिलालसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
अजय बम। अब मौसम। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक रहनुका साथै भारतको बिहारको उत्तर पश्चिम भूभाग तथा आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर अधिक वर्षाको सम्भावना रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.4 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:46 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र संघीय सरकारका मन्त्रीहरूबीच कार्यसम्पादन सम्झौता, तोकिएको कार्यादेश अनुसार प्रभावकारी काम गर्न प्रधानमन्त्रीको निर्देशन। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सांसद सुनिल शर्मा सहित 5 जना चिकित्सक पक्राउ।
देशैभर आँखा पाक्ने रोग बढ़दै गएकाले सजगता अपनाउन चिकित्सकको सुझाव। र अमेरिकाको हवाई टापुमा डढेलो लाग्दा मृत्यु हुनेको संख्या 53 पुग्यो, हजारौंलाई सुरक्षित स्थानमा सारियो। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।